आमामा, चिप्ल्यो भने देशी त ल्याऊ, पुगिन्छ पल्लो छेउ। गाइज, टक्कसँगले हिँड्दैछु। शून्य खेततिरको दृश्यहरू यस्तो छ। शून्य खेततिरको दृश्यहरू देखाउँदै होइन हजुरहरूलाई खाँदबारी सङ्खुवासभातिरकोदेखि लिएर काभ्रेदेखि लिएर खरबारीसम्मको दृश्यमा कैद गर्दै म सुमन राई चाहिँ निम्तो मान्नको लागि जाँदैछु खरबारीतर्फ। धेरै ओह्रालो छ नि त यताको बाटो त। जति पनि मेरो देश विदेशमा हुनुहुने दाजुभाइहरूलाई चाहिँ यो भिडियो स्वरूप दसैँको अग्रिम शुभकामना दिन चाहन्छु। सुमन राई चाहिँ अहिले गाउँमा दसैँ मान्न भनेर आइसकेको छ। अनि यो बाटो चाहिँ लाले डाँडाको बाटोहरू हो। यस्तो गाह्रो गाह्रो भइरहेको छ, गाह्रो हुँदो रहेछ हौ धेरै। त्यो गाडीमा हिँड्ने बानी भएर होला, अलिक हिँड्नको लागि अलिक कठिनाइ नै भइरहेछ, त्यस्तो महसुस भइरहेछ साथीहरू। यहाँबाट हेर नै तल भिर सिधै वान मिस्टेक गेम ओभर। पहिले त्यस्तो भिर पाखा त धेरै हिँड्यो नि, तर आजभोलि चाहिँ बानी हराएछ क्या। बन्दुक पड्केको पड्केकै छ साइडको घडीलाई। ठक्क लगाएर धानबारीमा पानी लाग्दैछ। ल, आजको भिडियो यति नै भन्दै छुट्टिन चाहन्छु। बाई बाई गाइज। हिँड्न गाह्रो भयो ओह्रालो झर्न।